हेलो एन्ड नमस्ते सबैजनालाई। आजको भिडियोमा चाहिँ म हजुरहरूलाई how to create three ombre mix nail art भनेर सिकाउन गइरहेको छु। अनि यो चाहिँ एकदम सिम्पल छ, it is not that hard। हजुरले एकैचोटिमा गर्न सक्नुहुन्छ। जति हेर्दा कम्प्लेक्स देखिन्छ यो डिजाइन, त्यति कम्प्लेक्स चाहिँ छैन, एकदम इजी छ। हजुरहरूले विथिन वान मिनट बनाउन सक्नुहुन्छ। र सबभन्दा सुरुमा चाहिँ हजुरले फेक नेल एक्सटेन्सन लिनुहोला, जुन चाहिँ नेल डिफ्रेन्ट सेपमा आउँछ र मैले चाहिँ यसलाई राउन्ड सेपमा बनाएको छु। त्यसको लागि चाहिँ सबभन्दा सुरुमा हजुरले ब्लू जेल नेल कलर लगाउनु होला, अनि पिङ्क लगाउनु होला, अनि वाइट, जसरी मैले लगाएको छु त्यसरी नै। अनि त्यसपछि भनेको हजुरले यसमा चाहिँ सुकाउनु चाहिँ भएन। We need to blend it together so it will give ombre effect। अब ओम्ब्रे इफेक्टको लागि चाहिँ हामीलाई ओम्ब्रे ब्रस चाहिन्छ। अनि हजुर जहिले याद गर्नु होला, it needed to be clean। अलिकति मेरो डर्टी छ, so don't get offended। अनि हजुरले बिस्तारै दुइटा कलरलाई मिक्स गर्दै जति पनि धेरै कलरहरू आएको छ त्यसलाई चाहिँ फेरि पुस्दै, जसरी मैले भिडियोमा गरिरहेको छु त्यसरी नै गर्नुहोला। अनि सकभर हजुरहरूले यो जेल नेल कलर लाउँदाखेरि चाहिँ पातलो लाउनु होला। मेरो चाहिँ यहाँ मिस्टेकली बाक्लो लागेको छ, सो त्यो मिस्टेक चाहिँ नगर्नु होला। तर मिस्टेक गरे पनि अलिकति हामीले त्यसलाई चाहिँ मिलाउन सकिन्छ, मिलाउन सकिँदैन भन्ने कुरा पनि होइन। तर it's better to apply thin coat of layer when we are making any design or doing any nail art। So कुरा त्यो भयो। हामीलाई चाहिने भनेको चाहिँ ओम्ब्रे ब्रस, जुन मैले युज गरिरहेको छु। ब्लेन्ड गरिसकेपछि चाहिँ जब तपाईँहरू सेटिस्फाइड हुनुहुन्छ आफ्नो डिजाइनमा, जस्तो आफूले सोचेको त्यस्तै आइसकेपछि चाहिँ हजुरहरूले cure it for 60 second। अनि सुकाइसकेपछि चाहिँ हाम्रो एट लास्ट टप कोट लगाउनु पर्ने हुन्छ। अनि टप कोट लगाइसकेपछि चाहिँ we are done। मैले यहाँ टप कोट लगाइसकेको छु र टप कोट लगाइसकेपछि हामीले जहिले पनि नेल आर्ट गर्दाखेरि चाहिँ फिनिसिङ पनि याद गर्नु होला। फिनिसिङको लागि चाहिँ हामीले तलपट्टि पनि हल्का तरिकाले चाहिँ हजुरले नेल कलर लगाइदिनु पर्ने हुन्छ। अनि मैले अघि हजुरलाई भनिसकेँ, we need to apply top coat at last and cure it for 60 second and we are done। Here the final result, and thank you so much for watching till the end।